अघिको भनाइको आशय के मात्र थियो भने, जस्तो कि अहिले जुन तरिकाको नकारात्मकता, जुन तरिकाको नैराश्यता अहिले एकदमै त्यसको प्रचार भइरहेको छ, त्यो बेलामा जुन समितिमा हाम्रा अग्रजहरूले, हाम्रा समितिका कर्मचारीहरूले यत्रो मन्त्रालयले मेहनत गरेर बनाएर पठाएको दफा के कारणले, के आशयले उहाँले बनाएर पठाउनु भएको थियो, त्यसलाई राम्रैसँग उहाँले बुझेरै बनाएर पठाउनु भएको होला। तर बाहिरबाट जनताले, विदेशबाट नेपालीहरूले सम्पूर्णले यसमा प्रश्न उठाइरहँदाखेरि हामी जो जो ऐन बनाउन बसेका छौँ, विधेयक बनाउन बसेका छौँ, हामीमाथि प्रश्न उठिरहँदाखेरि हामीले उहाँले प्रश्न उठाउँदैमा हामीले सरसर्ती पठाउँदाखेरि यो हामीमाथि प्रश्न चिन्ह उठ्छ कि उठ्दैन भन्ने कुरा पनि हो। जस्तै त्यही कारणले गर्दाखेरि मैले सरकारले जुन दफा 64लाई फिर्ता पठाएको छ, खारेज गरेको छ, यो स्वागत योग्य नै छ। बाहिरबाट यसो सर्फेसियली हामीले पढ्ने हो भने जनताको भावना विपरीत छ भन्ने खालको जुन मेसेज गएको छ, त्यसलाई चाहिँ हामीले चिर्ने कि नचिर्ने, खण्डन गर्ने कि नगर्ने भन्ने कुरा मात्र हो। किनभने समितिमा आइसकेको कुराहरूलाई समितिबाट जुन ऐन बन्छ त्यो प्रभावकारी ढङ्गले बन्दैन भन्ने खालको मेसेज पो गयो कि, किनभने सट्ट आयो सट्ट गयो भन्ने खालको जस्तो देखियो। त्यही कारणले गर्दाखेरि यो समितिमा चाहिँ यो जुन उठेको कुरा छ त्यसमा छलफल हुनुपर्थ्यो। छलफलमा हामीले हाम्रो आशय व्यक्त गर्न सक्थ्यौँ, यो चाहिँ यो कारणले गर्दाखेरि आएको रहेछ, यो कारणले गलत छ, त्यही कारणले गर्दाखेरि यसलाई खारेज गर्नुपर्छ भनेर हामीले कुराहरू राख्न पाउँथ्यौँ। त्यही कारणले गर्दाखेरि यो छलफलको विषय छ सभापतिज्यू, यसलाई किन र के का कारणले गर्दाखेरि आयो र के का कारणले गर्दाखेरि पठायो भनेर हामीले जनतालाई प्रश्न पार्न सक्नुपर्छ। मेरो आशय यति मात्र सभापतिज्यू।
मान्य श्री
हामीले जनतालाई यो मेसेज चाहिँ दिनु जरुरी थियो, तर हामीले सरसर्ती दफा 64लाई चाहिँ यसरी खारेज गरिरहँदाखेरि हामीले प्रभावकारी ढङ्गले चाहिँ ऐन बनाएनौँ अथवा तपाईँले जे सोच्नु भएको त्यही हो भनेर हामीले त्यस्तो मेसेज त दिइरहेको छैनौँ जनतालाई। विशेष गरेर आज यस बैठकमा यो हाम्रो जुन चाहिँ संशोधनदेखि लिएर छलफलको कुरा भन्दा पनि हाम्रो बैठकलाई प्रभावकारी ढङ्गले कसरी अगाडि लाने भन्ने विषयमा चाहिँ अलिकति मैले चासो देखाउन खोजेँ। मैले निवेदन गर्न खोजेको कुरा चाहिँ के हो भने, आज हाम्रो अग्रज सचिवज्यूले पनि उठाइसक्नु भएको कुरा, जस्तो कि हाम्रो मन्त्रालयमा जुन तरिकाले छलफल भइसक्यो त्यसपछि तपाईँहरूसँग पनि छलफल गर्नुपर्छ भन्ने विषय, त्यो उहाँले उठाउनु भएको, उहाँले राख्नु भएको कुराहरू ठिकै छ, तर पनि एकमुष्ट ढङ्गले समिति भनेको के का लागि बनेको हो त भन्ने कुरालाई पनि उजागर गर्ने गरेर, जस्तो कि हामीले समितिको औचित्य देखाइराख्नु जरुरी त छैन, तर समितिले हामीले प्रभावकारी ढङ्गले अगाडि बढाउँदाखेरि बाहिर जनताले हेर्दाखेरि पनि हामी मान्य सांसदहरूले जुन काम गर्नुपर्ने हो त्यो काम चाहिँ देखिन्थ्यो कि भन्ने कुराहरूलाई पनि प्रश्न आउँछ। त्यही कारणले गर्दाखेरि अलिकति अलमल हुने खालको जस्तो, अलिकति दोधारो हुने खालको जस्तो कुराहरू चाहिँ उठाउनुहुन्छ जस्तो लाग्दैन मलाई। अर्को भनेको दफा 64को जुन कुरा छ, दफा 64को कुरा यो जुन समितिले अहिले फिर्ता मन्त्रालयले फिर्ता पठाएको कुरा जुन छ त्यो स्वागत योग्य नै छ, तर त्यो जुन दफा छ त्यो दफा बनाउने बेला त्यसको आशय के थियो त भन्ने कुराहरू जनताले बुझ्न जरुरी छ। त्यो जनतालाई बुझाउने काम पनि फेरि हाम्रै हो जस्तो लाग्छ। अहिले यहाँ समितिमा बैठकमा छलफल नभइकन त्यसलाई सरासरी पठाइँदा जनतामा मेसेज के गयो होला भन्ने खालको पनि हामीले बुझ्न जरुरी छ। जस्तो कि हामीले राजनीतिक घटनाक्रममा आधारित भएर हामीले त्यो दफालाई ल्याएका हौँ, हामीले जनतालाई यो मेसेज चाहिँ दिनु जरुरी थियो, तर हामीले सरसर्ती दफा 64लाई चाहिँ यसरी खारेज गरिरहँदाखेरि हामीले प्रभावकारी ढङ्गले चाहिँ ऐन बनाएनौँ अथवा तपाईँले जे सोच्नु भएको त्यही हो भनेर हामीले त्यस्तो मेसेज त दिइरहेको छैनौँ जनतालाई भन्ने कुरालाई पनि हामीले सोच्नु पर्थ्यो। त्यही कारणले गर्दाखेरि अलिकति हामीले ढङ्ग पुर्याएनौँ कि जस्तो पनि लाग्यो मलाई। त्यही कारणले यही मात्र निवेदन गर्न चाहन्छु र अन्य कुराहरू हाम्रो अग्रजहरूले राखिसक्नु भएको छ। त्यो सबै कुराहरूलाई समर्थन जनाउँदै अबको बैठकहरूमा हामीले विज्ञहरूलाई पनि अलिकति यहाँ उपस्थित गराएर हामीले अलिकति विज्ञहरूमा अलि ध्यान नदिएको जस्तो लाग्यो मलाई। बैठकमा यहाँ बसिरहँदाखेरि हामी एक आपसमा त छलफल गरि नै हाल्छौँ, हामी आफै पनि विज्ञ छौँ, तर सँगसँगै त्यस क्षेत्रको विज्ञहरूलाई हामीले यहाँ सामेल गराएर बैठकलाई अझै प्रभावकारी ढङ्गले अगाडि बढायो भने हामीले जनतालाई जुन हामीले प्रमिस गरेर यहाँ आइपुगेका छौँ त्यो प्रमिसलाई चाहिँ हामीले फुलफिल गर्न सक्छौँ भन्ने मलाई लाग्छ। चाहिँ जोड्न खोजेको होइन, मैले त्यसैमा हाम्रो अग्रजहरूको कुराहरूमा समर्थन जनाउँदै मेरो अघिको भनाइको आशय के मात्र थियो भने, जस्तो कि अहिले जुन तरिकाको नकारात्मकता, जुन तरिकाको नैराश्यता अहिले एकदमै त्यसको प्रचार भइरहेको छ, त्यो बेलामा जुन समितिमा हाम्रा अग्रजहरूले, हाम्रो समितिका कर्मचारीहरूले यत्रो मन्त्रालयले मेहनत गरेर बनाएर पठाएको दफा के कारणले, के आशयले उहाँले बनाएर पठाउनु भएको थियो, त्यसलाई राम्रैसँग उहाँले बुझेरै बनाएर पठाउनु भएको होला। तर बाहिरबाट जनताले, विदेशबाट नेपालीहरूले सम्पूर्णले यसमा प्रश्न उठाइरहँदाखेरि हामी जो जो ऐन बनाउन बसेका छौँ, विधेयक बनाउन बसेका छौँ, हामीमाथि प्रश्न उठिरहँदाखेरि हामीले उहाँले प्रश्न उठाउँदैमा हामीले सरसर्ती पठाउँदाखेरि यो हामीमाथि प्रश्न चिन्ह उठ्छ कि उठ्दैन भन्ने कुरा पनि हो। जस्तै त्यही कारणले गर्दाखेरि मैले सरकारले जुन दफा 64लाई फिर्ता पठाएको छ, खारेज गरेको छ, यो स्वागत योग्य नै छ। बाहिरबाट यसो सर्फेसियली हामीले पढ्ने हो भने जनताको भावना विपरीत छ भन्ने खालको जुन मेसेज गएको छ त्यसलाई चाहिँ हामीले चिर्ने कि नचिर्ने, खण्डन गर्ने कि नगर्ने भन्ने कुरा मात्र हो। किनभने समितिमा आइसकेको कुराहरूलाई समितिबाट जुन ऐन बन्छ त्यो प्रभावकारी ढङ्गले बन्दैन भन्ने खालको मेसेज पो गयो कि, किनभने सट्ट आयो सट्ट गयो भन्ने खालको जस्तो देखियो। त्यही कारणले गर्दाखेरि यो समितिमा चाहिँ यो जुन उठेको कुरा छ त्यसमा छलफल हुनुपर्थ्यो। छलफलमा हामीले हाम्रो आशय व्यक्त गर्न सक्थ्यौँ, यो चाहिँ यो कारणले गर्दाखेरि आएको रहेछ, यो कारणले गलत छ, त्यही कारणले गर्दाखेरि यसलाई खारेज गर्नुपर्छ भनेर हामीले कुराहरू राख्न पाउँथ्यौँ। त्यही कारणले गर्दाखेरि यो छलफलको विषय छ सभापतिज्यू, यसलाई किन र के का कारणले गर्दाखेरि आयो र के का कारणले गर्दाखेरि पठायो भनेर हामीले जनतालाई प्रश्न पार्न सक्नुपर्छ। मेरो आशय यति मात्र सभापतिज्यू।
मान्य श्री
समितिका पदाधिकारीजीहरू, पत्रकार मित्रहरू, अब यो मुल्की फौजदारी कार्यविधि संहिता जुन धारा 64 मा व्यवस्था गर्न यो विधेयकमा व्यवस्था गरेर ल्याएको थियो, त्यस सम्बन्धमा पहिलेको कानुन मन्त्रीजीले पार्लियामेन्ट र यस समितिमै फिर्ता लिने भन्नुभएकोले यो कानुन मन्त्रालयको अहिलेको पोजिसन त्यही हो। र मान्यजीहरूको चिन्ता जुन छ त्यो चिन्ता यो देशमा भएको विभिन्न आन्दोलनहरू, त्यसमा 52 देखि 64 सम्मको एउटा अवस्था छ र त्यसपछि पनि आन्दोलनहरू भए, मधेसमा भए, अन्य ठाउँमा पनि भए। त्यसको समाधानको लागि के गर्नुपर्छ हामी छलफल गरौँ, आवश्यक पर्यो भने राजनीतिक दलको सहमति गरेर अर्को ऐन पनि ल्याउन सकिन्छ। सहमति भयो भने यहाँ कसरी एडजस्ट गर्ने त्यसमा पनि छलफल गर्न सकिन्छ। पहिले नै कानुन मन्त्रीजीले फिर्ता लिइसकेको कुरा मैले यहाँ स्थापित गर्न कति मिल्छ मिल्दैन तपाईहरूले मान्य सांसदजीहरूले सोच्नुहोस्। समितिमा पनि र पार्लियामेन्टमा पनि उहाँले फिर्ता लिएको कुरा घोषणा गरिसक्नु भएको छ। र अहिलेको व्यवस्थाले जुन यहाँ आएको छ त्यसमा आम जनताको विरोध भयो, बाहिर बस्ने नेपालीले पनि विरोध गरे, यहाँका पनि विरोध गरे र यसले अरू कहाँ कहाँ समस्या पार्छ, मानव अधिकारका गम्भीर उल्लङ्घनका गम्भीर घटनाहरूमा त्यसले असर पार्छ कि पार्दैन, बलात्कारका घटनाहरू जुन संविधान त्यो टिआरसी विधेयकले पनि स्वीकारेको छैन, त्यस्तो मुद्दाहरूमा यसले सरकारवादी भन्नासाथ त सबै मुद्दामा असर पार्छ। त्यसैले यो फिर्ता लिनु परेको हो।
अब अरू थप के के गर्ने भन्ने कुरामा पोलिटिकल पार्टीहरू बीच सहमति भयो भने जुन बेला पनि जति छोटो समयमा पनि ऐन संशोधन ऐन बनाएरै ल्याउन सकिन्छ, त्यसमा मान्यज्यूहरूले चिन्ता गर्नु पर्दैन। हामी सबै जनताको लागि हौँ र जनतालाई हित हुने कामको लागि कुनै बेला दिनरात खटेर पनि काम गर्न सकिन्छ। अर्को शिक्षा सम्बन्धी धेरै कुराहरूमा सहमति भइसकेको कुरा सचिवजीले भन्नुभयो र स्वास्थ्य मन्त्रालय र वन मन्त्रालय सम्बन्धमा थप छलफल गर्न बाँकी रहेकोले छलफलहरू भएको छ। कानुन मन्त्रालयले छलफलै गरेन भन्ने होइन, थप छलफल गर्न बाँकी रहेकोले हामी पनि छलफल गर्छौँ र माननीय सांसदजीहरूले उठाउनु भएको यस समितिमा त जुन पनि मन्त्रीलाई प्रधानमन्त्रीलाई जुन बेला पनि बोलाउन सक्ने विशेष अधिकारै भएकोले त्यसमा कानुन मन्त्रालयले रोक्ने कुरा पनि भएन, कानुन मन्त्रालय भनेर हुने पनि कुरा भएन। मन्त्री किन प्रधानमन्त्रीलाई तपाईँहरूले चाहनुभयो भने उप प्रधानमन्त्रीलाई जुन बेला पनि बोलाउन सकिहाल्नुहुन्छ भन्ने थाहा भएकै छ। अब यो विधेयकहरूमा थप परिष्कृत बनाउनको लागि मन्त्रालयसँग हामीले गर्ने छलफल, मन्त्रीज्यूहरूले आएर यहाँ गर्ने छलफल, त्यो त तपाईँहरूको विशेष अधिकारै हो नि। त्यसकारण आवश्यक पऱ्यो भने मन्त्री प्रधानमन्त्री जसलाई पनि बोलाएर छलफल गर्न सकिन्छ, सुझाव सल्लाह लिन सकिन्छ र हाम्रो सबैको उद्देश्य यो राम्रो ऐन बनोस् हो। त्यसमा हामी कानुन मन्त्रालय पनि तत्पर छौँ। धन्यवाद।
यसलाई कसरी सम्बोधन गर्ने, ठ्याक्कै एउटा शाब्दिक हिसाबले कसरी 64 44को कुरा गरेँ मैले, यो चिकित्सा विज्ञान सम्बन्धी, हजुर त्यसलाई चाहिँ अलिकति बुझ्न पाए राम्रो जस्तो लाग्यो। 64 सम्बन्धमा मेरो आफ्नो चाहिँ अब्जेक्सन चाहिँ के छ भने 2077 फाल्गुन 20 गते एउटा चाहिँ सहमति भएको छ। विशेष गरेर नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टीको बिचमा चाहिँ एउटा 3 बुँदे सहमति भएको रहेछ। त्यो 3 बुँदे सहमतिको आधारमा चाहिँ यो दफा 64 चाहिँ सरकारले ल्याएको, तत्कालीन सरकारले ल्याएको, जस बेला सायद मलाई लाग्छ प्रधानमन्त्री चाहिँ केपी शर्मा ओली नै हुनुहुन्थ्यो र त्यस बेला गृहमन्त्री चाहिँ बादलजी र प्रकाण्डको बिचमा चाहिँ एउटा सहमति भएको छ। नेपाल सरकार नेपाल कम्युनिस्ट पार्टी माथि लगाएका प्रतिबन्ध हटाउन कारागारमा रहेका पार्टीका नेता तथा कार्यकर्ताहरूको रिहाई र सम्पूर्ण मुद्दाहरू खारेज गर्न सहमत भएको छ। नेपाल कम्युनिस्ट पार्टी आफ्नो सबै राजनैतिक क्रियाकलापहरू शान्तिपूर्ण रूपमा सञ्चालन गर्न सहमत भएको छ। दुई पक्ष नेपाल सरकार तथा नेपाल कम्युनिस्ट पार्टी देशको राजनैतिक समस्या वार्ता तथा संवादबाट समाधान गर्न सहमत भएका छौँ भन्ने सहमतिको आधारमा यो दफा 64 आएको भन्ने मलाई लाग्छ, मैले बुझेको छु। हुन त अहिले बाहिर विभिन्न कोणहरू आएका छन्, प्रतिकोणहरू आएका छन्, यो गरेको भए नराम्रो हुन्छ भन्ने पनि आएका छन्। यो गराउँदाखेरि अब राजनीतिकहरूलाई चाहिँ फेरि दलहरूलाई चाहिँ गला रेट्ने चाहिँ पासो पनि बनाउँदैछ भन्ने पनि प्रतिक्रियाहरू आएका छन्। त्यस हिसाबले चाहिँ यो पारित गर्नमा मन्त्रीज्यूले भनेको कुरामा हाम्रो अब्सट्याकल त हुँदैन, तर नोट अफ डिसिसन चाहिँ हाम्रो दलको तर्फबाट हुन्छ। यो कुरालाई राख्नुपर्छ। त्यस बेला तत्कालीन मन्त्रीज्यूले लिएको प्रस्ताव कायम राख्नुपर्छ भन्ने मेरो जिज्ञासा छ। धन्यवाद।
मान्य श्री चन्द्रबहादुर विश्वकर्मा।
मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू र मान्य सदस्यज्यू र सचिवज्यूहरू।
त्यो बेलामा पनि। अनि त्यसपछि फेरि उहाँहरूले के भन्नुभयो भनेदेखि यसलाई फेरि पनि हामी सोध्छौँ होइन, जस्तो अघि सचिवजीले पनि भन्नुभएको थियो, त्यो बेलामा चाहिँ उहाँ आफै क्लियर हुनु भएन। मैले आइयुसिएनको कुरादेखि लिएर मैले इन्टरनेट जुनले हामीले गरेको छौँ महासन्धिहरू होइन, आइयुसिएनको कुराहरू छ होइन, त्यो प्रिन्सिपल अन्तर्गत, त्यो ट्रिटीको प्रिन्सिपल अन्तर्गत परेको छैन त्यो कुराहरू। त्यो क्वेसनहरू मैले गरेको थिएँ उहाँहरूलाई, तर उहाँहरूले त्यो कुराको जवाफ दिन नसकेको भएर यो थादी भएको हो र फेरि पछि छलफल गर्ने, तपाईँहरूसँगै आएर बसेर छलफल गर्ने भनेर उहाँले भन्नु पनि भएको हो। र बाहिर डिजी साहेबले पनि भन्यो, मैले त्यस्तो डेप्थमा अध्ययन गरेको थिएन मान्यज्यू, तपाईँले हेर्नु भएको रहेछ त्यो महासन्धिहरू पनि सन्धिहरू, त्यसले गर्दाखेरि यसलाई चाहिँ फेरि बसेर हामी पनि हेर्छौँ र तपाईँहरू पनि हेरेर बसेर छलफल कुरा गर्ने भनेपछि अब उहाँहरूले पनि हेर्नु पर्यो होइन, र उहाँहरूले हेरेर आइसकेपछि हामी समक्ष छलफल भयो भने बेटर हुन्छ, किनकि हामीले पनि बुझ्छौँ तपाईँले कहाँ प्रिन्सिपली मिच्नु भएको छ कि छैन सन्धिहरूलाई चाहिँ, महासन्धिहरूलाई, अनि प्रिन्सिपली गएको छ कि छैन होइन, त्यो कुरा पनि हामीले एकदम विचार गर्नुपर्ने छ अहिलेको कानुन बनाउँदाखेरि कि किनभने कन्भेन्सनहरू हामी चाहिँ रेटिफाई गरिदिन्छौँ हो, तर त्यो कन्भेन्सनको रेटिफाई गरेपछि त्यो अनुसारको फेरि अर्को कानुन लिँदाखेरि हामीले त्यसलाई चाहिँ रेटिफाई गर्न सकिरहेको हुँदैनौँ कि। त्यसले गर्दा कानुनहरू बाजिरहेको छ। फर इक्जाम्पल भर्खर पनि रन्जुजीले भन्नुभयो नि, अहिले त्यो टिआरसीको र अहिले त्यहाँ लेखेको कुरा अहिले त्यो दोहोरो पर्न जान्छ कि, त्यो कन्ट्राडिक्सन देखिन्छ। ती कुराहरूलाई चाहिँ बरु सांसदकै सामनेमा वन मन्त्रालयलाई फेरि बोलाउँ, यहीँ छलफल गरौँ, क्लियर त हुनु पर्यो नि। त्यही भएर चाहिँ यो बाझिने कुराहरूले चाहिँ असर कि त या त स्पेसल त्यसैको कानुन आउनु पर्यो, वनको एप छुट्टै लिएर आउँछ, केइएनमा किन राख्ने, why not necessary होइन। त्यसले गर्दा त्यसैको प्यारेन्टल ल भइसकेपछि हामीलाई त यहाँ केइएन चाहिँदै चाहिँदैन नि। त्यसले गर्दाखेरि या त त्यो वेमा जाउँ या त यहाँ आएर डिटेलमा चाहिँ छलफल भएर उहाँले पनि त्यो बुझ्नु पर्यो र इन्टरनेसनल ट्रिटीको प्रिन्सिपल अन्तर्गत चाहिँ आउनुपर्छ। मेरो मान्यता चाहिँ त्यो हो। त्यसले गर्दा मैले ती कुराहरू राखेको। हस्, धन्यवाद।
चाहन्छु र माननीय कानुन मन्त्रीज्यूको पनि म ध्यान आकर्षण गर्न चाहन्छु। अब सुरुमा मान्य मन्त्रीज्यूले र सचिवज्यूले राखेकै कुराहरूमा एउटा प्रस्ताव चाहिँ हाम्रो समितिकै तर्फबाट झन्डै 20वटा ऐनमा 20-21वटा ऐनहरूमा छलफल गरेर बाँकी नै छ भन्ने कुराहरू पनि यो प्रस्तावकै रूपमा आइसकेको अवस्था छ। र केही विषय हामीले माननीय मन्त्रीज्यूलाई, कानुन मन्त्रीज्यूलाई नै भनेका के थियौँ भने सम्बन्धित मन्त्रालयको राय पनि के हो भनेर हामीले प्रश्न पनि गरेकै थियौँ, नगरेको होइन। त्यसैले गर्दा पनि केही कुरा राख्नु पनि भएको होला सचिवज्यूले। तथापि कतिपय विषय यस्तो छ कि मान्य सभापतिज्यू, सम्बन्धित मन्त्री र सम्बन्धित मन्त्रालयका जिम्मेवार पदाधिकारीहरू नै यस समितिमा बोलाएरै छलफल गर्नुपर्ने विषयहरू पनि देखेको छु। जस्तै उदाहरणको लागि चाहिँ यो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐन 2063 को संशोधनका बारेमा पनि एउटा डिबेट छ। यसलाई के गर्ने भन्ने बारेमा स्वास्थ्य मन्त्रीलाई पनि बोलाएर छलफल गर्दा राम्रो हुन्छ भन्ने लाग्छ मलाई, एउटा कुरा। अर्को कुरा यो वन ऐनका बारेमा र राष्ट्रिय निकुञ्ज ऐनका बारेमा पनि सम्बन्धित मन्त्रीलाई पनि बोलाएर कुरा गरौँ। र अर्को कुरा ऊर्जासँग सम्बन्धित जुन ऐन छ त्यसमा पनि बोलाएर छलफल गर्दाखेरि अझै क्लियर हुन्छ होला भन्ने लाग्छ मलाई। दुई तिनवटा विषयहरूमा चाहिँ सम्बन्धित मन्त्रीहरूलाई नै बोलाएर यो विषयहरूमा जहाँ बढी विवाद जस्तो देखिएको छ त्यसलाई चाहिँ हामीले सम्बन्धित मन्त्रीलाई नै बोलाएर कुरा गर्दा राम्रो हुन्छ भन्ने लाग्छ। अर्को एउटा विषय सभापतिज्यू, यो दफा 29 मा विश्वविद्यालय अनुदान आयोग ऐन 2050 मा यो समकक्षता निर्धारण गर्नका लागि युजिसीलाई दिने बारेमा के कुरा भएको हो, यो कुरा पनि हाम्रो जानकारी छैन। युजिसीले मानेन भन्ने पनि सुनेका थियौँ हामीले, अथवा त्रिभुवन विश्वविद्यालय लगायत अन्य विश्वविद्यालयहरू पनि छन् समकक्षताको लागि, अहिले त्रिभुवन विश्वविद्यालयले मात्रै गर्ने गरेको छ। यसका बारेमा पनि के हो, अब शिक्षा मन्त्रीसँग पनि थप कुरा गर्नुपर्ने भयो भने पनि अलिकति हाम्रो समितिको सभापतिज्यूले पनि आफैले पनि कोर्डिनेसन गरेर चाहिँ यो सम्बन्धित मन्त्रीहरूलाई पनि बोलाएर हामीले टुङ्ग्याएर जान सक्यौँ भने छिटो काम हुन्छ। बरु कुन कुन मन्त्रालयलाई का मन्त्रीहरूलाई समेत बोलाएर कुन दिन छलफल गर्ने भन्ने बरु तय गरौँ। कति काम छ त्यसलाई हेरेर हामीले यसलाई अगाडि लैजाँदाखेरि राम्रो हुन्छ भन्ने मेरो आफ्नो राय छ। र एउटा विषय अहिले भर्खरै एउटा विषय प्रवेश भयो, हामीले योभन्दा पहिला पनि एक ढङ्गको लगभग समझदारी जस्तै जस्तै थियो यो दफा 64 का बारेमा। यो दफा फिर्ता लिने भनेर पूर्व कानुन मन्त्रीज्यूले भन्नुभएको यसै समितिमा, र फेरि यो विषय अब हाम्रै मान्यज्यूहरूकै बारेमा पनि मतैक्यता हुन सकेन भने यसले गलत सन्देश पनि जान्छ। र खास कुरा के हो त भने यो ऐनको यो दफा थप गर्ने विषयले चाहिँ कतै आपराधिक गतिविधिमा संलग्न मान्छेहरू पनि राजनीतिक ढङ्गबाट फेरि उन्मुक्ति दिने हो कि सरकारले भन्ने आशंका भएका कारणले गर्दा भनिएको हो। यसमा अरू कुनै छैन। राजनीतिक घटनाक्रमलाई चाहिँ छुट्टै ढङ्गले लिन सक्छ राज्यले, लिएको पनि छ। राजनीतिकै कारणले गर्दा ठुला ठुला संविधान पनि खारेज भएर नयाँ संविधान बनेका छन्। त्यस कारणले गर्दा राजनीतिक घटना एकातिर हो भने आपराधिक घटना अर्को फरक विषय हो। त्यस कारणले गर्दा यस विषयलाई छुट्याउनुपर्छ, हैन। छुट्याएर यो ऐनलाई यदि पारित गर्ने हो भने त्यसमा सहमति गर्न सकिएला, यदि होइन भने चाहिँ आपराधिक गतिविधिहरूमा संलग्न र गैर कानुनी ढङ्गबाट चाहिँ जुन ढङ्गबाट अगाडि बढेका घटनाहरू छन् त्यसलाई पनि यही दफा ल्याएर चाहिँ भोलि सरकारले चाहिँ गलत कामतिर जान्छ कि भन्ने आशंका हामी सबैको यो साझा धारणा हो भन्ने लाग्छ मलाई।
यसमा चाहिँ को सत्ता पक्ष को प्रतिपक्ष हामी सबैले यसलाई समान ढङ्गबाट नै लिनुपर्छ भन्ने लाग्छ। यसका बारेमा पनि मान्य सभापति मार्फत मन्त्रीज्यूले त्यो ढङ्गले चाहिँ यसलाई कोर्डिनेसन गरेर अगाडि बढ्नुभयो भने चाहिँ यसको पनि सोल्युसन निस्किन्छ होला। र समितिमा सम्भव भएसम्म सहमति र असहमति गरेर कानुन पास गर्ने कुरा आजसम्म गरेका छैनौँ। हामीले टिआरसी बिलमा समेत सबै दलको सहमति गरेर नै हामीले समितिबाट टिआरसी जस्तो महत्त्वपूर्ण बिल पनि हामीले यसै समितिबाट पारित गरेका छौँ। त्यसैले गर्दा सभापति यसबारेमा पनि अलिकति समय निकालेर यसलाई चाहिँ अनौपचारिक छलफल गरेर भए पनि यसलाई चाहिँ सहमतिबाट टुङ्ग्याउनको लागि आग्रह गर्न चाहन्छु। र आज थप छलफलहरू गरेर केही पारित होला जस्तो मलाई पनि लागेको छैन, किनभने सम्बन्धित सरोकारवाला नभएसम्म यो पारित हुने देखिएन, किनभने अलिक विषयहरू अलिक जटिलै छन्। त्यस कारणले गर्दा अब कुन कुन दफा हामी फेरि यसलाई अध्ययन गरेर धेरै लामो समयपछि आज बैठक बसेका छौँ, यसमा थप हामी पनि अध्ययन गर्छौँ समितिका मान्यज्यूहरूले पनि, र सचिवालयबाट पनि यसको अलिक तयारीका साथ अर्को बैठकमा राखेर यसलाई टुङ्ग्याउँदा उपयुक्त हुन्छ भन्ने लाग्छ। यिनी कुरा राख्छु। धन्यवाद।
पनि त्यो फिर्ता लिएकोमा मन्त्रालयलाई र योभन्दा पूर्व मन्त्री जुन हुनुहुन्थ्यो उहाँले रोस्टमबाटै भन्नुभएको थियो यो दफा फिर्ता लिन्छु। उहाँ अहिले मन्त्रीमा नभए तापनि पूर्व मन्त्री र यहाँ वर्तमान मन्त्री लगायत मन्त्रालयलाई धन्यवाद दिन चाहन्छु। त्यो इस्युले ठुलो हामीलाई चाहिँ केही बाँकी राख्ने थिएन, यदि यताबाट केही गरेको भए। बाहिर यति दबाब थियो, त्यो एकदम आज साँच्चै हामी रिलिफ भयौँ त्यो फिर्ता लिएपछि। अब कुरा रह्यो के भने अहिले सचिवज्यूले भने जस्तै वनको र अनि एउटा के को औषधिको दुईटा बाँकी छ भन्दाखेरि मलाई यहाँ 21वटा बुँदा बाँकी छ, 21वटा दफा बाँकी छ। सचिवज्यू के भयो भने मैले भन्दाखेरि अलि सुहाएन कि जस्तो लाग्यो, यहाँहरूको पनि होमवर्क पुगेन भन्नै पर्छ। हामी त धेरै डिले बैठक बसेका छौँ, त्यसमा हाम्रो पुगेन, यहाँहरूले काम गराएर ल्याउनु पर्नेमा यहाँहरूको पनि पुगेको छैन। यो दुईतिरको कमजोरी देखेँ। अब यहाँ 21वटा दफा जब बाँकी छ भने दुईटामा मात्रै छलफल गरेर भएन। शिक्षासँग जुडेको धेरै विषय छ हजुर, शिक्षासँग जुडेको धेरै विषय छ। दुःख के लाग्छ भने 79मा ऐन बन्छ, 81मा संशोधनमा आउँछ। यस्ता कुराहरू अलिकति कमजोर पक्ष हेऱ्यो। अब मन्त्रालयसँग मेरो आग्रह के छ भने यो केही नेपाल ऐन संशोधनलाई अब कति लम्ब्याउने, फास्ट ट्र्याक अब कति यसलाई सर्ट गर्ने, किनभने संसद खुल्दैछ, यो हामीलाई पेश गर्नु छ। विदिन अब 7 डेज राख्ने कि अब 10 डेज राख्ने, यसलाई समाप्त फिनिस गरौँ। र अर्को कुरा मान्य मन्त्रीजीको अगाडि म राख्न चाहन्छु, अब मौलिक अधिकार सम्बन्धी धेरै कानुनहरू बन्न बाँकी छ, यो समितिको कन्सर्नको विषय हो। बाहिर चाहिँ कुरा उठिसकेको छ, मिडिया यति जागरुक छ, त्यसमा पनि सोसल मिडिया हामीलाई एकदम घचघचाइराखेको छ, तपाईँहरूको अधिकार क्षेत्रभित्र परेको छ भने किन बाँकी छ त्यो ऐन भन्न। संविधान संशोधनको कुरा उठिसक्यो, संविधानभित्र तोकेका कानुनहरू बनाउन सकेका छैन हामीले। त्यसकारण यो हाम्रो समिति र यो मन्त्रालयको दुइटैको जिम्मेवारी भएकोले मौलिक अधिकार सम्बन्धी कानुनहरूको अवस्था के छ त्यसबारेमा पनि अर्को बैठकमा यहाँहरूसँग अपेक्षा राख्छु त्यो सुन्नलाई, त्यसपछि हामी अगाडि बढ्छौँ। र यो 21वटा बुँदा 21वटा दफालाई कसरी सर्ट गर्ने, त्यतातिर कुन कुन मन्त्रालयसँग यहाँहरूलाई जब समितिले नै भनेको छ यहाँहरू ऊ गरेर के अरे छलफल गरेर निष्कर्ष निकालेर यहाँ ल्याएर छलफल चलाउनलाई, त्यसमा म अब केही भन्न सक्दिनँ, त्यो त्यही गरेर तपाईँहरू आउँदा पनि राम्रै हुन्छ। र त्यसपछि हामी अब यसलाई छिटोभन्दा छिटो समितिबाट काम सकाएर संसदमा लानलाई प्रयत्नशील छौँ। र त्यो 21वटै दफा मलाई लाग्छ अधिकतर दफा शिक्षासँग जोडिएको छ, त्यसकारण शिक्षालाई बढी, शिक्षा मन्त्रालयलाई बढी यहाँहरूले बोलाएर यो विषयहरूलाई समाधान र यसको निष्कर्ष निकालेर नै आउनुपर्छ अर्को बैठकमा। र सभापतिज्यूलाई म अनुरोध गर्न चाहन्छु यसै विषयमा आधारित रहेर छिटो बैठक राख्न पनि हामीलाई आवश्यक छ। धन्यवाद।
मान्य
मैले चाहिँ त्यस्तो भन्न खोजे होइन, तर यो 64को विषयमा चाहिँ माननीय सभापतिज्यू र माननीय मन्त्रीज्यूहरू बिच जुन अलिकति विषयबाट कुरा निस्क्यो भन्ने जस्तो कुराहरू आयो, त्यसमा सरकारले आफ्नो विधेयक फिर्ता लिन पाउने व्यवस्था भए बमोजिमै सरकारले लिएको हुनुपर्छ। त्यसकारण यो अलिकति मिसअन्डरस्ट्यान्डिङ या अन्डरस्ट्यान्डिङ किन भयो, अघि पछि किन भयो, दुवै पक्षमा अलिकति सरसल्लाह गर्न चाहिँ मिसयुज भएको थियो कि के थियो, तर यसरी नउठ्नु पर्थ्यो, उठिहाल्यो। उठे पनि अब यो सरकारको विषयवस्तु भएकोले सही नै हो जस्तो लाग्छ। सचिवालयबाट यो मेहनत गरेर नै त्यो ल्याउनु भयो होला, त्यसकारण यो गैर कानुनी पक्कै छैन होला। तापनि अलिअलि चाहिँ के के कुरा भए पनि यसलाई चाहिँ मिलाएर अब अगाडि अबको पछाडिको बैठकहरूमा हामीले यस्तो ठाउँ पनि कुरो पनि राख्नु हुँदैन। जे होस् समग्रमा राम्रै भएको छ भन्ने बुझौँ। र अरू यो विषयलाई अलिकति अब सरकारले लगि नै हालिसकेपछि त्यो गैर कानुनी छैन, त्यो हामीले यसलाई चाहिँ सहमति यो स्वीकार्नु नै पर्छ भन्ने कुरा मात्रै राख्न खोजेँ मैले।